दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। इतिहासकै सबैभन्दा ठुलो भ्रष्टाचारको फाइल खुलेको छ, जसले आज देशभर तरङ्ग सिर्जना गरिदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खोलेको यो फाइल अनुसन्धानको चरण पुरा गर्दै गर्दा 5 जना भूतपूर्व मन्त्रीहरू एकैपटक खोरमा जाकिने स्थिति सिर्जना भएको छ। एकैपटक नेपाल सरकारका भूतपूर्व 10 जना सचिवहरू खोरमा जाकिने स्थिति सिर्जना भएको छ, किनकि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि झन्डै 8 अर्ब 36 करोड रुपियाँभन्दा बढी त यिनीहरूले भ्रष्टाचार नै गरेको बिगो रकम उठाउने दाबी सहितको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अगाडि बढाएको छ र विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी यो मुद्दाको यो फाइल दर्ता हुँदैछ, मुद्दा दर्ता हुँदैछ भ्रष्टाचारको। यो एक महत्त्वपूर्ण र सनसनीपूर्ण खबर हो नेपालका लागि, आम जनताका लागि। नेपाल भ्रष्टाचारको दलदलमा फसिरहेको भनेर चौतर्फी आलोचना भइरहेको बेलामा यो सरकार निकम्मा भयो भनेर भनिरहँदाखेरि जेनजी आन्दोलनबाट उत्पन्न भएको सडकबाट सिधै सिंहदरबारमा प्रवेश गरेको सरकारले, नागरिक सरकारले यति बेला राम्रै काम गरेको देख्न सकिन्छ। यसलाई प्रशंसा नै गर्नुपर्छ, किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चालेको फाइलहरूमध्ये यो सबैभन्दा ठुलो फाइल हो अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने, जहाँ बिगो रकम मात्रै 8 अर्ब रुपैयाँ 36 करोड भन्दा बढी रकम बिगो दाबी गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ठुलै आयोजनाको रूपमा सरकारले अगाडि बढाएको थियो, राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाएको थियो र नेपालसँग पुँजी भई भई यो आयोजना अगाडि बढाइएको थिएन। चीन सरकारसँग मोटो रकम ऋणको रूपमा लिएर यो आयोजना निर्माण सम्पन्न गरिएको थियो। भलै अहिले अन्तर्राष्ट्रिय विमानस्थल भनिए पनि, चालु गरिए पनि त्यहाँ अन्तर्राष्ट्रिय जहाजहरूको अवतरण भइरहेको छैन, त्यसले बिजनेस पाइरहेको छैन। तर बिजनेस नपाउँदा नपाउँदैको यो स्थितिमा पनि भ्रष्टाचारको फाइल अगाडि बढेको छ। योभन्दा दुर्भाग्य, योभन्दा निकम्मा स्थिति के हुन सक्छ यो देशको लागि कि जुन आयोजना सञ्चालनका लागि भनेर डिपिआर निर्माण गर्दादेखिको भ्रष्टाचारको सिलसिला सुरु भएको देखिन्छ। तत्कालीन 5 जना मन्त्रीहरू यो भ्रष्टाचार मुद्दामा पोलिएका छन्, 10 जना पूर्व सचिवहरू यो मुद्दामा पोलिएका छन्, अरू निर्देशक महानिर्देशकहरू पनि यो फाइलमा मुछिएका छन्। अरू त अरू अहिलेका जो प्रदीप अधिकारी छन्, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको महानिर्देशकको रूपमा रहेका व्यक्ति, जसले काठमाडौँ उपत्यकाको भक्तपुरमा रहेको हेलिपोर्ट निर्माण गर्ने सन्दर्भमा भ्रष्टाचार गरेको दावीसहित अख्तियारले मुद्दा दायर गरेको र अहिले प्रहरी थुनामा रहेको व्यक्ति, उनी स्वयं यो प्रकरणमा पनि मुछिएका छन्। प्रदीप अधिकारी, जसले मोटो रकम असुल नगरिकन, बार्गेनिङ नगरिकन कुनै पनि फाइल अगाडि बढाउँदैन थिए भनेर सर्वत्र आलोचना हुने गरेको थियो। त्यसको पुष्टि यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दावी गर्दै मुद्दा दायर गरेको छ। र तपाईलाई सरसर्ती बताउँ दर्शकवृन्द कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठुलो मध्येको भ्रष्टाचारको यो फाइल खोलेको छ। चिनिया ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा भएको भ्रष्टाचारमा ठुलो माछाको रूपमा यी अधिकारीहरू जो तस्बिरमा तपाईँ देखिरहनु भएको छ, 5 पूर्व मन्त्रीहरू र 10 पूर्व सचिवहरू सहितका अन्य व्यक्तिहरू जो एकैपटक यति ठुलो फाइलमा मुछिएका छन्। 55 जना विरुद्ध मुद्दा दायर गर्ने अख्तियारले तयारी गरेको छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 पूर्व मन्त्री सहित 10 सचिव र अन्य सबै व्यक्ति गरेर जम्मा जम्मी 55 जना यो कसुरमा मुसिएका छन्। र पोखरा विमानस्थलको भ्रष्टाचारमा पूर्व अर्थमन्त्री रामशरण महत, तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीहरू स्वर्गीय पोष्टबहादुर बोगटी, एमालेबाट अर्का नेता थिए जो मन्त्री भए भीमाचार्य, दीपक अमात्य, रामकुमार श्रेष्ठलाई प्रतिवादी बनाएर अख्तियारले मुद्दा दर्ता गर्ने तयारी गरिरहेको छ। पोष्टबहादुर बोगटी जो स्वर्गीय भइसकेका छन्, जसको मृत्यु भइसकेको छ, मृत्यु भइसकेपछि पनि उनलाई यो मुद्दाले छोडेको छैन। उनको भ्रष्टाचारको, उनको कसुरको, उनको कमजोरीको यति बेला सजाय अख्तियारले दिलाउने प्रयाससहित फाइल अगाडि बढाएको छ। पोष्टबहादुर बोगटी मरेर गए पनि, उनको मृत्यु भए पनि उनको परिवारले यो मुद्दा खेप्नुपर्नेछ। यस्तै पूर्व सचिवहरू छन् सुशील घिमिरे, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा, मधु मरासिनी, भेषराज शर्मा लगायतलाई प्रतिवादी बनाइएको छ। यस्तै सहसचिवहरू रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, लोकबहादुर खत्री, सुरेश आचार्यलाई पनि प्रतिवादी बनाइएको छ। र यो खबर सँगसँगै यति बेला देशभरि तरङ्ग सिर्जना भएको छ।
भोलि सम्भवतः अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी यो कसुरको फाइल मुद्दा दर्ता गर्नेछ र मुद्दा अगाडि बढ्नेछ। आवश्यकताका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ पनि गर्न सक्नेछन्। यो स्थिति सिर्जना भएको छ र नेपाल सरकारलाई धन्यवाद भन्नै पर्छ। नेपाल सरकारले जुन कदम, जुन एक्सन लिएको छ यो प्रशंसनीय छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकारीहरू, आयुक्तहरू, पूर्व आयुक्तहरू राजनीतिक दलको सिफारिसमा प्रतिनिधिको रूपमा नियुक्त भएका थिए र यिनीहरू निकम्मा भए, यिनीहरू कसैलाई संरक्षण पक्षपोषण गर्ने काममा मात्रै तल्लीन भए भनेर चौतर्फी आलोचना भइरहेको बेलामा अख्तियारले चालेको यो कदम प्रशंसनीय कदमको रूपमा हामीले लिनै पर्दछ। दबावमा परेर होस्, प्रभावमा परेर होस् वा उसको नीति नियम सङ्गत रूपमा गरेको काम कदमको रूपमा होस्, उसले गरेको यो कदम प्रशंसनीय छ। तर मुद्दा कमजोर बनाउने सन्दर्भमा अब विभिन्न खालका चलखेलहरू हुन सक्छन्। राजनीतिक दलबाट विभिन्न खालका शक्तिहरू त्यहाँ प्रयोग हुन सक्दछ र दबावहरू सिर्जना हुन सक्दछ। त्यसमा खुट्टा नकमाइकन यो सरकारले यो फाइललाई अगाडि बढाउनु पर्नेछ। अर्थात् नेपाल सरकार अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोग नामको जुन संवैधानिक निकाय छ, शक्तिशाली निकायको रूपमा यो खडा भइरहेको छ, संविधानले यसलाई सुरक्षित गरेको छ, शक्तिशाली निकायको रूपमा अधिकार सम्पन्न गराएको छ। यो आयोगले अब यो फाइललाई कमजोर नबनाइकन दृढताका साथ बलियो खुट्टा टेकेर अगाडि बढाउनु पर्ने स्थिति छ र विशेष अदालतले पनि यो मुद्दालाई विशेष किसिमले हेर्नुपर्नेछ। किनभने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपालको मात्रै शानको रूपमा अगाडि बढिरहेको थिएन। यसलाई विश्वभरबाट पर्यटकीय नगरी पोखरालाई केन्द्रमा राखेर विश्वभरका पर्यटकहरूलाई आगमन गराउने हिसाबले काठमाडौँ होइन डाइरेक्ट पोखरामा पुर्याउने हिसाबले अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको थियो। ऋण लिइलिकन, चीनसँग ऋण लिइलिकन बनाइएको यो विमानस्थलमा समेत यति मोटो रकमको साथमा घुसपैठ भएको, भ्रष्टाचार भएको ठहर अख्तियारले गरेको छ। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको भन्ने सन्दर्भका गाईगुई खबरहरू समाचार प्रकाशनमा, अखबारहरूमा आएको खबरहरू अहिलेको मात्रै खबर थिएन, वर्षौंदेखि यो खबरहरू सार्वजनिक प्रकाशित हुँदै आएका थिए। तर यसले मूर्त रूप पाउन सकिरहेको थिएन। तर सरकारको संवैधानिक निकायले नै गरेको यो खालको ठहर अथवा अध्ययन प्रतिवेदन, अनुसन्धान प्रतिवेदन जो तयार भएको छ, त्यसले अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले न्याय पाउँदैछ कि भन्ने आशा दिलाइदिएको छ। यो हामी सबैको लागि सुखद खबर हो। जेनजी आन्दोलन के को लागि भएको थियो भदौ 23 गते भन्दा यसैका लागि भएको थियो। जेनजी आन्दोलन संसद भवन जलाउनका लागि, सिंहदरबार जलाउनका लागि, राष्ट्रपति भवन जलाउनका लागि थिएन, तोडफोड हुल हुज्जतको लागि थिएन। उनीहरूको पहिलो माग नै भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम यो सरकारले गरोस् भन्ने उनीहरूको माग थियो, उनीहरूको चेतावनी थियो, दबाव थियो। त्यही दबाव चेतावनीको प्रभाव पनि हुन सक्छ। अहिले जसरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार सम्बन्धी फाइल अघि बढेको छ, मुद्दा दर्ताको चरणमा पुगेको छ, यसै गरेर जति पनि लुकेका, लुकाइएका, चर्चामा रहेका तर अनुसन्धानमा नरहेका, अनुसन्धानको दायरामा नआएका जति पनि भ्रष्टाचारका ठुला ठुला फाइलहरू छन्, ठुला ठुला नेताहरू मुछिएका घटनाहरू छन्, ती घटना, ती प्रकरण, ती फाइलहरू धमाधम खुल्नुपर्छ र अनुसन्धानमा तानिनुपर्छ। जो जोको नाम मुछिएको छ, जुन जुन शक्ति केन्द्रहरू, जुन जुन भ्रष्टाचारका फाइलहरूमा मुछिएका छन्, तिनीहरू अनुसन्धानको दायरामा आउनुपर्छ र उनीहरूको कसुरको माग अनुसार, कसुरको अवस्था अनुसार उनीहरूलाई सजायको भागीदार बनाउनुपर्छ। तब मात्रै सुशासनको एउटा अनुभूति आम नागरिकले गर्न सक्दछन्। अहिलेसम्म ठुला ठुला भ्रष्टाचारका फाइलहरू चर्चामा आए। यति काण्ड, ओम्नी काण्ड, भुटानी शरणार्थी काण्ड लगायत अरू थुप्रै काण्डहरू हातमा औँलामा गनेर साध्य नलाग्ने भ्रष्टाचारका काण्डहरू छन्, जुन काण्डहरूको बारेमा आम नागरिकले सदैव प्रश्न उठाइरहेका छन् र ती नेताहरूप्रति प्रश्न गरिरहेका छन्। तर ती प्रश्न प्रश्नमा मात्रै सीमित बनेका छन् र उनीहरूलाई भ्रष्टाचारको कानुनी दायरामा, कारवाहीको दायरामा ल्याउन कोही पनि तत्पर हुन सकिरहेको अवस्था थिएन। तर अब यो सरकारले, यदि नागरिक सरकारले, निर्दलीय सरकारले यी सबै भ्रष्टाचारका मुद्दालाई एकसाथ अगाडि बढाउन सक्यो भने, अनुसन्धानको दायरामा ल्याउन सक्यो भने कसैले रोक्न छेक्न सक्ने स्थिति छैन। नागरिक सरकार सडकबाटै बनेको किन नहोस्, तर जेनजी आन्दोलन जो 78 78 जनाको रगतबाट बनेको सरकार हो, यो सरकार आफैमा शक्तिशाली सरकार छ। यसले चुनाव गराउनु पर्नेछ, फागुन 21 गते। तर फागुन 21 गतेको चुनाव मात्रै होइन, यस बीचमा उसले सुशासनका लागि केही प्रत्याभूत गर्न सक्ने, अनुभूत गराउन सक्ने अवस्था पनि प्रत्याभूत गर्नुपर्नेछ। त्यसकारणले यस्ता भ्रष्टाचारका फाइलहरूमा सरकारको निकायहरूले राम्रोसँग तथ्यपरक रूपमा अनुसन्धान गरेर अगाडि बढाओस् र सबैलाई आफ्नो गल्ती, कमजोरी र कसुर अनुसारको सजाय दिलाओस्। यो हामी सबै नागरिकहरूको आवाजको रूपमा भन्न चाहन्छौँ।